र सबै इभरग्रिन बोर्डिङलाई म हार्दिक बन्दा गरेँ। आज हामी रौता पोखरी व्यापक रूपमा सफाइ कार्यक्रम गर्दैछौँ। हामीसँग करिब 200 जना सहभागिता छ। विशेष गरेर आज हामी रौता धार्मिक संस्था, त्यस्तै इभरग्रिन बोर्डिङ, त्यस्तै यो स्थानीय सरकार, वडा सरकार पनि छ, हामीसँग प्रहरीको पनि सहभागिता रहेको छ। विशेष गरेर यो रौता पोखरीको यो कम्पाउन्ड छ, यो कम्पाउन्डभित्र चाहिँ साइडमा लागेर हामी पानीमा बसेर सफाइ गर्नुपर्ने हुन्छ। र इभरग्रिन बोर्डिङको भाइ बहिनीहरू चाहिँ हामीलाई छेउछेउबाट सहयोग गर्नु होला है। हामी टोली जान्छौँ, आज नबोल्ने यो कार्यक्रम नहुने भन्ने कुरा छ। त्यसो भएकोले यो भाइ बहिनीहरू, इभरग्रिनको भाइ बहिनीहरू अलिकति इन्ट्री पनि गरिदिनु होला, यहाँ अलिकति सहभागी इन्ट्री पनि गरिदिनु। ओके ओके, ल ल यहाँबाट ल हेरौँ त हाम्रो सुब्रत राई तपाईँ छिर्नु त अगाडिबाट, तपाईँ कमान्डिङ गर्नु ल, आउनुहोस् त, ल आउनुहोस् भाइ, क्यामेरा ल, क्यामेरा ल भाइ अगाडिबाट खिच्छ ल, ल आउनुहोस् त, म कताबाट छिर्ने भनेर म देखाइहाल्छु ल। ल आउनुहोस् ल, आउनु त, दुईतिरबाट छिर्ने ल, ल आउनु त। अध्यक्षज्यूको एकतिरबाट, सचिवज्यूको एकतिरबाट है त। सचिवज्यू त अहिले एकैछिनमा देब्रे जानुहुन्छ ल भन्नुहोस् कमान गरेर ल आउनु ल, ल दाहिने देब्रेमा आउनु त, ल आउनुहोस्, ल यता आउनु ल।
अध्यक्षज्यू र सचिवज्यूले मात्रै भ्याउने, हामी त पर्दैन, रमित हेर्ने हो।
तलतिर जाने क्या, तलतिर जाने।
अध्यक्षज्यूको नेतृत्व, अध्यक्षज्यू दाहिने जानुहोस् अनि सचिवज्यू देब्रेबाट ल त आधा आधा छुट्यौँ त। अनि यसलाई यस्तो घेरा लगाउनु त, घुमाएर चाहिँ गर्नुपर्छ यसलाई। ल तपाईँ सचिवज्यूतिर लाग्नु होइन, ल आधा आधा गर्नु त, आधा आधा ल, एकजना यता एकजना यता गर्नु। प्रेसी तपाईँ यता कमान्डिङ गर्नु ल, ए तपाईँ हाम्रो कार्कीजी ल, तपाईँ यताबाट गर्ने पर्ला ल है त, हाम्रो अध्यक्षज्यूले यताबाट गरिदिन्छ, किनभने यता धेरै छ क्या, अध्यक्षज्यूलाई यता लाउनु हिजो हामीले त्यो आधिकृत गऱ्यौँ। तपाईँ यो छेउछेउको चाहिँ ऊ त्यो लाइनमा टोल गर्नु। ए अध्यक्ष यता आउनु त, यता आउनु ल, ल
हामी यताबाट छिर्ने, झ्याप्प पानी हो। कटुला
यता ल, ल ल प्रयास भाइ यता ल, ल भाइ यता खिच्यो ल, यता आउनु ल, आधा आधा ल।
छोरा मान्छे फेरि बराबर फाल्नु पनि पर्छ। फाल्नु र उहाँको गाडी पर चित्र छ नि, ठेला गाडी छ,
यसलाई क्लिन सिट गरेर जाने हो ल।
बोलाउनु त।
पातलो फारिएर होला है, उपरतिर ठुल्ठुलो झार छ भित्र पानीभित्र। यो छेउछेउको चाहिँ विद्यार्थीले गर्छ कि इभरग्रिनले बोर्डिङले गर्छ? सुन्नुभयो? यता इभरग्रिनले गर्छ, हामी त ठुल्ठुलो पानीमा बसेर उहाँ पर देख्नु सर। ल ए अनिलजी तपाईँ यता लाग्नु अध्यक्षमा। अरे त्यो आउँदा ल इभरग्रिन कम कति भयो? पस्नु पस्नु पानी भएको कस्तो नरम भएको, कति भिडियो निकै गइसक्यो क्या। यसो रोकी खिच्ने अनि फेरि यसो रोकी ड्रेस नुने यता के पानीमा हो, त्यता बस्ने ल। कटुवालाहरू तल बस्ने, यहाँ अर्को यो भाइ पनि यता यता काम छ। इभरग्रिन बोर्डिङ यता साइडमा लाउनु ल। अलिकति तपाईँलाई यता लागेको छु, सचिव उता ल। हाम्रो सुब्रतजी चाहिँ पानीमा बस्नुहुन्छ ल, उयो पानीको निकाल्नु पऱ्यो ल।
कहाँ कति गहिरो छ?
गयो छ नि ल, आउनु त, आधा आधा, एक यता एक उता,
यतै होला हौ।
उता खिच्नै पर्छ ल, एक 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 यता एक ल, ल नमस्ते ल।
म यतै के हो त?
तपाईँ यतै यतै उता त्यो पानीमा बसेर गरौँ न, यता म उनीहरूलाई लगाउँछु, तपाईँ यता आउनु ल, तपाईँले भनिहाल्नु यता आउनु, यता ल, हजुर उता गर्नु, एक यता एक यता गर्नु। भाइ इभरग्रिन गर्ने होइन, तिमीहरू चाहिँ पानीमा नबसी बाहिर बाहिर गर्ने ल। आऊ तिमीलाई यता आउने, तिम्रो साथीहरूको काम यहाँ छ त्यसलाई यो छेउछेउमा पानी नबस्ने, छेउछेउमा विद्यार्थी लाउनुपर्छ, इभरग्रिनको धेरै विद्यार्थी छ नि त। आउनु
रोक्नु
गरेर एक यता एक यता एक उता ल
होइन, बुझेर एकै ठाउँ जाँदैन, एकै ठाउँ जाउँछ।
हो, त्यही त भनेको पानी बाहिरको, हामी चाहिँ भित्र बस्छौँ क्या।
बुझिँदैन।
ए बहिनी, भाइ बहिनी,
अब आउनु यता।
ल गरे ल ल बहिनीहरू यो साइड गर्नु, यो साइड दिने, पानीमा नबस्नेहरू। हामी चाहिँ पानीमा बसेर उनी पऱ्यो, पानीमा यसरी बस्ने हो क्या। यो माइक हुन्छ एकछिन दिनु भाइ पार्नु। ए भाइ भाइ ल अलिकति आउनु। अनि म साथ कहाँ गयो यसो
गहिरो छ क्या त्यहाँ? यहाँ मैले पर्सहरू बोकेको छु भित्र।
के बोकेछ? ल ल बहिनीहरूलाई बस्ने बस्ने, यता रे, यो यता खोले ल आउने ल, अलिक ठुल्ठुलो यता आउनु ल।
निकाल्नु होइन यो फुल त निकाल्नु यो पानीमा
निकाल्नु निकाल्नु निकाल्नु, मजाले फुल्छ कि क्लिन हुनु पऱ्यो, एकदम क्लिन चाहिँ
क्लिन हुनु पर्यो।
गरे जस्तो हुनु पऱ्यो, ए यस्तो पारे जस्तो मात्रै होइन।
माथिको मुन्टा मात्र पनि निचार्नु पाइँदैन है,
पुरै
फ्याँदै निकाल्नु पर्यो।
उखुन्डेर फालिहाल्नु बाहिर, उखुन्डे फालिहाल्ने हो क्या, त्यो पनि नहुने। सय। ल ए क्यामेरा उतै भाइ।
गइहाल्यो खेर फेरि रौता पोखरीमा। भाइ अलिक उता पनि एकछिन खिचेर आऊ। ए 3-4 सेकेन्ड, 3-4 सेकेन्ड।
कता जाने? यतै जानु, यतै
एकछिन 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 हुनु न बाबु राजा हो, हजुरहरूलाई पर्दैन, यो सबै सक्नुपर्छ भन्ने छैन। यसो सभापति भइदिनु। तपाईँहरू कहाँबाट आउनुभयो?
माइती गाउँमा आएर यसो
गरेको भाकल उहाँहरूको चाहिँ पुरा हुने र अहिलेसम्म पनि भइरहेको रहेछ। र उहाँहरू चाहिँ आउनुहुन्छ, कसैलाई चाहिँ विदेशमा जानेहरू, कहीँ जानेहरू, कुन के काम गर्दाखेरि हो, उहाँहरूले यहाँ भाकल सम्झिनुहुन्छ। उहाँहरूले सम्झेको भाकल उहाँहरूको चाहिँ अहिलेसम्म पुरा भइरहेछ। कसैको
जे होस् यहाँको भाकल यो रौता मन्दिरलाई रौता माईलाई सम्झेर भाकल गऱ्यो भने पुरा हुन्छ।
हजुर हुन्छ, उस कुरा चाहिँ
भाइ यता यता कति बजी
यो मन्दिरमा पूजाआजा गर्न थाल्नु भयो। हजुरको नाम? हजुरको घर यहीँ हो, रौता माई 6 नम्बर वडा।
झोन पुगेन हो, त्यहाँ तलतिर छ।
हस्, धन्यवाद हजुर।
त्यो हाफ प्यान्ट लाउनेहरू दुई चारजना यता आउनु त,
अब यहाँ हाम्रो यता दाईहरू हुनुहुन्छ, यता उतापट्टि अर्को टोली थियो, उतापट्टि हाम्रो अर्को टोली। हेर्नुहोस् ल, धाराहरू पुरै सफा
उहाँ पानीमा पस्नु पर्यो।
ल बस बस,
ल
अलिक गहिरो गहिरोमा बुद्धिमानलाई लाऊ, बुद्धि नआउनु।
ओ थापाजी, ओ आइफोन, ओ आइफोन थापाजी, फोटो पनि खिच्नु, दुई चारवटा फोटो पनि।
बुद्धि चामलिङको एकदम राम्रो छ,
बुद्धि छ नि साथी। पानीमा खस्न मन लागेको छ तँलाई आज।
निस्के
गर्नुपर्छ यो कार्य राम्रो हो भन्नुहुन्छ कि
त्यस्तो होइन क्या, यो अलिक थुपार्नु नि, अर्को भाइले तान्ने, उही थुपारिदिनु, नबोक्नु।
कसले तान्छ?
अर्को भाइले तान्छ, अर्को भाइले उखेले उखेले,
ल ल ल ल ल तान्ने आउनु तान्ने।
अर्को भाइले थुपार्ने, अर्को भाइले लाने, बाहिर लाने, एक मुठी लिएर बाहिर पुग्यो, कहिले आउने गरिहालिन्छ।
कारण काम हो यो। हामीले यो कामलाई उदयपुर जिल्ला मात्र नभएर नेपालभरि
भाइ त्यसलाई इन गरेर त्यो भिडियोलाई।